फेरि एकचोटि गर्दैछ के खाने। बाबुको काम स्टार्ट भयो फेरि यहाँ
निम्बु पानी
गरेर उछ यहाँ। आज मेरो हालत यस्तो छ, मैले भिडियो खिच्नु
पनि छ यस्तो धेरै।
यहाँ यस्तो। मैले त आज लिपस्टिक पो लाज त कस्तो छ मेरो यो साइड।
डाकु किन खै उता
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ सिलाउँदैछु, बिहानदेखि सिलाउनु बसेको छु। अनि यो पछाडिको पार्ट बनाउँदैछु र यो अगाडिको बनाइसकेको छु। अनि यो चाहिँ यो डिजाइन हो, यो नेट पछाडिबाट यसरी गला खोलेको। मैले बसी बसी 2 कप चिया पनि खाइसक्यो, घाँटी अलिक खसखस भइरहेछ मेरो। बनाउँदैछु, किचनतिर जान्छु एकचोटि देखाउनलाई के पाक्दैछ भनेर। अरू चाहिँ म चाहिँ यही काम गर्दैछु। यो सकाएर अझै एउटा छ। हाम्रो चाहिँ प्याजको पात र आलुको तरकारी बन्दै रहेछ। खाना त्यहाँ छ, चिया दुई दुई कप खाइसक्यो। अनि म चाहिँ सिलाउँदैछु, फेरि जान्छु सिलाउनु। चक्कुमा पनि यहाँ भाँचिसकेछ, यो राम्रो छ र यहाँ बाँधेर राखेको छौँ कि हामीले। हल्दी मसला हालेपछि चाहिँ राम्रो देख्ने हो कि।
आज चाहिँ हामी पदिनाको पानी खाने। ओहो, यो फुल त यस्तरी फक्रेछ त आमा। यो छ नि, यस्तो चाहिँ निकाल्नु पर्छ अरे, किनकि यसले चाहिँ त्यो हुन्छ अरे कि। आया, पदिनाको बास्ना आउँदैछ। पेसम्बा।
आज हामी पदिना पानी खाने, कागती अनि पदिना चिनी कुट्ने अनि त्यहाँदेखि कागती हाल्ने अनि सरबत पानी खाने।
के बनाउनु भएको?
मिसिरी कुटेको अनि मिसिरी पदिना कुटेर अनि
के बनाउने हो यो?
म यहाँ बस्छु।
निम्बु हालेर खाने, कागती पानी खाने।
कस्तो हुन्छ
अस्ति कति मिठो भएको थियो है।
यो? कस्तो हुन्छ
यहाँ पदिना ल्याएको छु यति।
यो? कस्तो हुन्छ
ताजा पदिना हाम्रो नि,
यो? कस्तो हुन्छ?
टेस्टी गुलियो।
अमिलो।
अस्ति खाएको थियो त बाबु हामीले
के
जुस बनाएर। निम्बु पनि हाल्छ नि,
खै
यो पहिला कुट्ने, पहिला कुटेर अनि त्यो यो छानेर अनि त्यो गर्ने के पदिना हालेर निम्बु हाल्ने अनि त्यसको पछि अघि नै भिजायो भने त कुट्नु नपर्थ्यो,
चिनी हो, चिनी हो।
यत्रो धेरै हाल्ने हो।
कुटिराखेँ। धेरै बनाउनु पर्छ नि त, कति गिलास चाहिन्छ।
मलाई त 3 गिलास। साथीहरू, यो चाहिँ हाम्रो घरैमा बनाएको मोजाहरू, आमाले बनाउनु भएको, कस्तो राम्रो छ। यहाँ पनि छ यस्तो धेरै मल्टी कलर सक्सहरू हो यिनीहरू चाहिँ। यता पनि छ कस्तो राम्रो राम्रो कलर, कस्तो राम्रो राम्रो। अनि यहाँ बेबीको लागि पनि छ सक्सहरू, कस्तो राम्रो राम्रो। यो चाहिँ ब्ल्याक एन्ड पिङ्कमा छ। यो कलर पनि कस्तो राम्रो छ, येल्लोमा ब्ल्याक कलरको। अनि यो चाहिँ अरू चाहिँ सब मल्टी कलर, कस्तो राम्रो छ मल्टी कलर सक्सहरू। जाडोमा यस्तो तातो हुन्छ यो मोजा, ओहो एकदम राम्रो हुन्छ मोजाहरू। निम्बु पानी अब रेडी हुन लाग्यो।
त्यसले थिच्नु पर्ने थियो
के चिज?
निम्बु खिचाउनेले।
वा, निम्बु पानी, निम्बु पानी
यसरी निम्बु हाल्ने हो। आया, म त निचोर्नु सकिनँ।
बाबु, निम्बु पानी। बाबु डान्स गर न अलि उता गएर।
निम्बु पानी, निम्बु पानी, निम्बु पानी।
निम्बु निचोर्ने पनि थियो।
टेस्टी हुन्छ। नानी के गर्दै हो? बल खाना खानु लाग्यो हो? ए ल ल ल। निम्बु पानी गर्मीमा यस्तो निम्बु पानी खानुपर्छ, एनर्जी पनि आउँछ।
बेकारको यो थिच्ने चिज पनि।
अनि त्यसपछि बडी नि हेल्दी रहन्छ। होममेड निम्बु पानी 4 कप मात्रै हो।
नानी नखाने रे, बाबु नखाने रे, कसले खाने?
हेल्दी चिज खानुपर्छ नि। ल खाँदै खानु। ल अब
खोइ त झरेको।
वाउ वाउ वाउ, नींबू पानी आ रहा है। नींबू पानी, नींबू पानी ले लो, नींबू पानी। ल
चार्जर पनि। आज मेरो हालत यस्तो छ, मैले भिडियो खिच्नु पाइरहेको छैन, त्यो भएर यिनीहरूले बनाइरहेछ। ल भयो, हाम्रो पानी पनि सक्यो।
के
स्ट्र ल्याइदिउँ तँलाई। चाइनिज देखिरहेछ कविता त आज त। गाजल लाएन भने मान्छे चाइनिज देखिन्छ नि, आँखा सानो सानो। आमा आज चाहिँ हामी के खाने भनेर एउटा के बनाउँदैछ अरे, चिट है, चिट बनाउँदैछौँ। के के खाने, के के गरे?
आज बाबुले दाल भात रे, हामीले चाहिँ
दाल भात त हुन्छै हुन्छ नि, दाल त हुन्छ।
मटन भनेको, कोहीले चिकन, कसैले चाउमिन।
म त चाउमिन,
यसले चाउमिन खाने रे, कसैले मासु चाहिँ कुन खाने भने बङ्गुरको खाने कि बफ खाने कि कुखुराको खाने कि अनि खसीको खाने कि भनेर चारवटा मासुको अप्सन राखेछौँ।
आमाले के खाने हो?
अनि पैसा दिने मान्छे यता हुनुहुन्छ, त्यो भएर खानु मन लागेन अरे, हेर्न पैसा खर्च गर्नुपर्छ भनेर।
आमा चिकन
अनि
म त मटनको खान्छु।
नानीले लेख्दैछ हाम्रो हातमा जुन चिट पर्छ त्यही खाने हामी चाहिँ। यहाँ बाबु चाहिँ बिचरा दाल भात मात्रै खाने अरे।
बाबु दाल भात खाने आउने मोमो
अनि मोमो ल त्यहाँ चारवटा मासु लेख अनि मोमो चाउमिन थुक्पा लेख, जुन चिज आउँछ त्यही चिज खाने आज हामी।
खान्छ
त्यो यहाँ यस्तो त्यहाँ के यहाँ
हो।
हजुर
राख्ने अनि यस्तो हेर्ने।
होइन, भुइँमा यस्तो यस्तो गरेर भुइँमा फाल्ने अनि एउटा एउटा टिप्ने।
आफ्नो आफ्नो टिप्ने।
होइन, एउटा एउटा टिपेर हुँदैन नि, सबैको आइहाल्छ नि त्यो त, एउटाले टिप्ने।
म टिप्छु किनकि मेरो केही छैन,
ल त यसले मासु खाँदैन, केही खाँदैन, अनि त्यो भएर यसले टिप्छ।
किनकि मैले खाने चिज त जसले पनि खाइहाल्छ।
चल आज त्यो टिप्न त। आज हाम्रो भिडियो यस्तो केही छैन, म सिलाउँदै बसेको छु, त्यो भएर।
मेरो खाइरहेछ
के भयो आमा, भुँडी मात्रै निकालेर
अलिकति मात्र
ओइ भुँडी
भुँडीभित्र हाल्नु त
लाफिङ बुढा जस्तो देखियो।
ठिक। अहिले त राम्रो देखेको।
स्वाद बिगारिदियो।
आमाको कुर्ताको यसको कलर कस्तो राम्रो देखेको। हजुर
हो।
अनि मोमो पनि।
किन आमा?
नाङहरू सक्यो अनि अब खानु पर्यो नि यहाँको साला।
घाँटीमा यो बेरेछु, यो पनि यहाँ च्यातिहाल्यो। इन्ची टेपमा यतिले बाँकी रहेछ मेरो।
राम्रो पानी सिके त हुन्थ्यो नि है। यस्तो
कस्तो देखेछ आमा?
राम्रो बनिएछ।
आज त यस्तो छ। अब मेरो बाउला जोड्ने बाँकी छ, अनि हातको काम त त्यो गर्नु मिलिहाल्छ पछि।
होइन, राम्रो सिके हुन्थ्यो भनेको नि नराम्रो सिक्ने भन्दा यो मेरो
अनि
भगवान्
के हो र भाइ,
नाम गरेर
खोइ छिट्टो। अब म त देख्दैन, देखेको त कस्तो बेरिएको मेरो खुट्टामा।
नाम गरेर
होइन, एकजनाले यस्तो खै खै पख म गर्छु। ल अब ल उठाऊ बाल।
तीनचोटिसम्म ट्राई गरौँ है।
ओके ल,
तिनचोटि खुवाउने हो।
तेस्रो चोटिको
नटिपा नटिपा
नो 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 बाबु नै, ठुलो मम्मीले टिप्ने
थुक्पा,
एउटा भयो। अब तेस्रो चोटिमा यस्तो गर्ने, तिनचोटि उठाऊ, जुन आउँछ नि फेरि लास्टमा त्यो एउटा आउनेसम्म गर्ने है त। एकछिन है बाबु।
थुक्पामा
दाल भात,
ओ my God,
सेकेन्डको त मानिन्न नि त, कि त फर्स्टको कि त थर्डको।
त्यो त डेली बन्ने चिज हो।
बफ।
सस्तो काम आएछ, चिकन भए झन् सस्तो हुन्छ होइन। ल अब यो तिनटामा यिनीहरूमा फेरि यस्तो यस्तो गरौँ। ए आउँदैन नि, खसी त आउँदैन।
त्यसरी थोरै हुन्छ।
अनि
सबै त्यहाँ उ गरेर आफ्नो आफ्नोमा टिप्ने होला त।
लास्टको गर्ने अब।
आफ्नो आफ्नो टिपे त आमा सबैले एउटा एउटा खानेकुरा कसले पकाउँछ त?
कहाँ आफ्नो आफ्नो त्यस्तो त सबै आइहाल्छ नि।
ल
टिप्यो भने के आउँथ्यो?
दाल अगाडि नै।
मेरो पखा न त यसले टिप्छ त्यो पनि।
थुक्पा,
फेरि
थुक्पा पनि कतिको त हो त?
मेरो त देख।
लास्टमा फेरि एकचोटि गर्दैछ के खाने भनेर। लास्टमा त्यो अघिको मिलेन।
पोर्क,
फेरि त्यो चाहिँ म्याग्दी चौक जानुपर्छ लिनलाई ऊ तल।
मोमो,
के हो यो हातमा?
यस्तो त पानी साह्रै नराम्रो।
हजुर चिकन,
ओहो चिकन यसलाई मनपर्छ, ताली बजाए। कस्तो रे बाबु, कस्तो रे? ल चिकनै बन्छ त्यसो भए आज।
नै momo MOM MOM
MOM MOM O
A MOMO।
Pork,
MOMO।
के पाक्ने हो लास्टमा हाम्रोमा आज?
चिकन।
मैले भने चिकन पाक्छ।
ओके ल ल ल चिकन।
आज थरी थरीका खानेकुरा गर्ने हो के?
मैले भने चिकन पाक्छ आज।
आमाले पैसा दिने भएर आमाले चिकन पाक्छ अरे। मैले अस्ति ल्याएको, अस्ति खसीको मासु ल्याएँ होइन मेरो पालोमा।
तेरो पालोमा चाहिँ खसी खाने, मेरो पालोमा चिकन खाने।
अनि चिकन
के हो?
चिकन
क्ल्याप गर बाबु, क्ल्याप गर, क्ल्याप गर।
आमाको पालोमा चिकन रे।
चिकन हो चिकन।
अनि कवितालाई छोड्दै, यसको पालोमा त अन्डा निस्किने होला फेरि झन् सस्तो।
मैले त खसीको भनेको थिएँ त, अनि मलाई खसीको मनपर्छ।
छोडिदियो अब आज चिकनै खाऊँ,
कङ्ग्रेचुलेसन्स।
बाबुको मनपर्ने भयो। ल ठिक छ, ल अब लिएर पकाउने काम गरिहाल, मेरो अलिकति काम बाँकी छ, ब्लाउजको बाउलो जोड्ने। हाम्रो यहाँ चाहिँ अन्डा उम्लिँदैछ, अन्डा फुटेछ क्या बाबु, अन्डा र ओके।
लौरो समय ढक्कन पुरा नलगा।
आमा मसला पिन्दै हुनुहुन्छ। आज चाहिँ यो चाहिँ कवितालाई हो।
यहाँ चाहिँ लसुन।
कति पानी पोखेको भुइँतिर पनि लसुन, केलाको लसुन रहेछ। म पिन्छु भनेको मसला
यो हाम्रो लसुन हो, यत्रो यत्रो
कुन उताको बारीको कि बाहिरको?
होइन, यहाँको चाइनिज लसुन हो क्या यो।
यो के हो त यो? ए
Hey, oh, excuse me.
हाम्रो चाहिँ यहाँ चिकन भन्दा भन्दा लास्टमा हामी खसीमै आइपुग्यो है यहाँ। तब मासु चाहिँ राम्रो पाएछ आज चाहिँ। अस्तिको पालो, अस्तिको शनिबार चाहिँ हामीले भागको मासु ल्याएको थियो, तर अहिले चाहिँ मासु सफा छ है।
Mom, onion and
onion and उ गर पिस के
Onion.
fish. Mom, onion,
अहिले
ओ English मार्छ त छोरा त यहाँ।
यसलाई नेपाली आउन्न नि त।
meat,
meet के को मिट हो यो?
buff,
अँ हो तिम्रो Mutton.
No mutton.
mutton meat.
मासु चिन्दैन कि यिनीहरूले। म चाहिँ आँखा पोल्छ अनि त्यो भएर भिडियो खिच्नु त पोल्दैन नि अलि।
उता जाऊ न त। मैले यिनीहरूलाई सबै बनाइदिन्छु के, गाह्रो साह्रो कामहरू मैले गरिदिन्छु, किनकि प्याज काट्दा नुन्छ
दिनु म खोजेको अन्त
म त भिजाएर राख्छु नि त प्याज।
अनि
10 मिनटमा आउँछु।
दिले मसला पिन्ने भन्नुभएको थियो आमा, दिले।
नो बेबी नो,
मसला जिराको छाला मात्रै उक्काउँछ, दाना फुट्दैन, त्यही कारणले
प्याज ढोड्यो।
प्याज होइन यो,
यो छाला हल्दी नहाल्दो रहेछ क्या यहाँको मान्छेहरूले चाहिँ।
मैले गरिदिन्छु।
Thank you.
हल्दी होइन कि Colour हुन्छ, फुड कलर।
ए उनीहरूले फुड कलर पो हाल्ने हो यसमा। इन्डियातिर त हल्दी हाल्छ नि, दल्छ नि बाख्राहरूलाई। यहाँ त के भन्छ बाबुले हल्लै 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 मलाई।
यस्तो यस्तो गर्ने हो,
कतापट्टि हो यो? यो होइन नि, उतापट्टिको यस्तो गर्ने त।
यतापट्टि चाहिँ यस्तै गर्ने।
अँ यस्तै हो। यहाँ म चाहिँ मेसिनबाट निकालेर ऊ बहिनीले बनाउँदैछ, हेभिङ गर्दैछ उसले। ना के भन्नु लागेको थियो बाबुले यस्तो ए बोलाउँदैछ भनेर मलाई हल्लाएर त्यहाँ भूकम्प आए जस्तै मेरो क्यामेरा हल्लियो।
त्यही बस्छ।
म चाहिँ यहाँ खिचेर बस्ने मान्छे है। फेरि मेरो दुईवटा ब्लाउज सकाएँ मैले यहाँ। बाबु तिमीले मेरो क्यामेरा कति हल्लाएको अघि?
कहिले होला है?
अघि मैले एउटा कुरा भन्नु खोजेको के, अनि के अरे बाख्राकै बच्चा होइन खसी भनेको?
यस्तो यस्तो कहिले होला
बच्चा त त्यो बाख्रा बच्चा पाएकोले बाख्रा भन्छ नि त।
अनि बाख्रा माउ भैँसी खाँदैन, माउ बाख्रा खाँदैन।
कस्तो भने हो, भैँसी खाँदैन बाख्रा खाँदैन। भैँसी चाहिँ अनि त्यो बाख्रा चाहिँ के गर्ने त?
भैँसी भनेको केटी हो, बाख्रा भनेको केटी हो, खसी भनेको केटा हो, राँगा भनेको
केटा हो।
बाख्रा भनेको बच्चा पाइसकेकोलाई बाख्रा भन्छ, त्यसलाई हामी बाख्रा खान्छ।
बच्चा पाइसकेको काट्नु मिल्दैन, पक्रिन्छ।
ओके ए ओके ओके ओके, मलाई आज यो कुरा आज मात्रै थाहा भयो साँच्चै।
कैसा आदमी हो, कैसा लड़की लुर्की।
मैं आदमी नै हुँ न।
बल्ल मेरो काम सकेर यहाँ भिडियो खिच्न आउनु पाएँ मलाई यहाँ। ए मैं भी चकचक नहीं करता है। बाबु खुबै हिन्दी बोल्ने भए पुरा बोला। बाबुको काम स्टार्ट भयो फेरि यहाँ, ऊ त बस्नै सक्दैन नि। प्याज काट्छु रे, प्याज काट्दा उसको त म त रुन्छु, ऊ झन् के हुन्छ। नबसेर फेरि यहाँ ऊ भाँडा मिलाउनेतिर लाग्यो है। मुढा ल्याइ ल्याइ दुईवटा मुढा ल्याएछ, अब यसमा बस्ने होला अनि भाँडा मिलाउने होला यसले। माइक ठुलोवाला ल्याउनु बरु भयो, तिमीलाई काम गर्नै पर्दैन के बाबु
ठुलो
काटेपछि थाहा पाएपछि काटिदिनु भनेको
भनेको मान्दैन है तिमी।
के?
आयो।
मिलाउ। हामीले अस्ति ल्याएको यो चाहिँ प्लेट, हामीले थुक्पा खाने प्लेटै बलहरू सकेको थियो अनि यो ल्याएको जम्मा 100 रुपियाँको सेल लागेको जमलमा। खोइ अहिले छ कि छैन होला। 100 रुपियाँको यो त धेरै राम्रो हो नि। यो 100 रुपियाँको, यो प्लेट पनि 100 रुपियाँको एउटा,
मासुको पैसा नदिए पनि कसले थाहा पाउँछ।
100 रुपियाँ। अब हाम्रो तर्फबाट दिइहाल्यो के अरे, उनीहरू दियो नि नदियो हामीलाई के मतलब होला। चाइनिज अक्षर हो कि के अक्षर हो, हामीले त यस्तो कन्जङ कुन्जुङ भयो भने चाइनिजै भन्छौँ के अरे। कताबाट सुल्टो पनि थाहा पाउँदैन, यस्तै त होला नि। एकजना दिदी उहाँ दिदी के राम्रै बुझेन म त यो त, ए क्यामेरामा सफा थिएन, के अक्षर होला हजुरले बुझ्नुहुन्छ भने भन्नु न है, के लेखेको छ यो भनेर।
अब यो पानी यो डस्टबिनमा हाल्यो, यो आमा यो पछि यो लैजाउँला नि यहाँ लिन।
रोसा दिदीलाई भन्दैछु मैले फेरि। यो 100 रुपियाँको एउटा एकदमै सस्तो। आराम से बच्चा आराम से, यसरी त तिमीले फुटाइदिने हो त सबै कुरा। शाबास।
उता तलको थाली त कसले दिएको खै छ र मैले निकालेको।
एउटा चाहिँ यहाँ छ फेरि, भाइ चाहिँ त्यहाँ काम गरेर उठ, यहाँ एउटा दिदी चाहिँ फेरि यता के गर्दैछौ तिमी? रेडी हुँदैछौ होइन?
किन
कहाँ जानु ल, रेडी हुँदैछौ त नि? दिदीले गर्नुपर्ने काम भाइले गरिरहेछ। ए मम्मी चाहिँ मोबाइल हेर्नुलाई बस्यो होला। ल ल आऊ यता बाहिर। हाम्रो खाना चाहिँ हेर्नु पर्यो अब। मासु बनेको छ यहाँ यस्तो, अनि म चाहिँ नुहाएर नुहाएँ, म चाहिँ नुहाएर एकछिन बसेर ए अन्डाको कवितालाई।
खोइ त
अनि हजुर ए मलाई हाल भन्ने हो, म हाल्छु नि त बहिनी।
खोइ त हालेको
यो चाहिँ मेरो खाना मासु अनि अन्डा पनि खानु मन लागेर एक पिस अन्डा हालेँ। अनि मासु चाहिँ झोलवाला बनाएको हामीले। यहाँ सबैजना यहाँ खाइ। मेरो यो साइड
डाकु हसिना खै उता छोड्दै थिएँ।
ल भाइ, नुन त उता राख न, कसले खान्छ र अहिले यहाँ नुन चाहिन्छ र?
को को खोर्सानी खान्छ?
छुट्टा
नुन चाहियो रे, उयो के रे टेम्बुर रे। कविताको चाहिँ यो छ है अन्डाको मात्रै। हाम्रो चाहिँ यहाँ
बाबुको दाल भात
बाबुले चाहिँ दाल भात मात्रै, मासु अहिले यहाँबाट खान्छ नि, मासु खान्छ अहिले।
खाने अलिकति बाबुको दाल भात फेभरेट।
भयो,
मेरो
धेरै दियो भने पनि कति हालेको भन्छ, थोरै माग्छ फेरि।
पहिला अन्डा टेस्ट गर्नु पर्यो कस्तो छ।
Thank you.
ल ले आमा।
और किसको चाहिए?
ल है मैले लिएँ।
मैले पनि खाएँ, म त मुढामा
ओहो अन्डा पनि मिठो रहेछ।
ओहो कसले बनाएको आज?
सब बनाउनेवाला यहाँ
कसले भने मैले त बनाउँछु,
Thank you.
बस्ने तरिका हेर कुकको।
म आरामले खान्छु नि त।
म त झन् यसरी खान्छु।
ल ल आमा जस्तो सजिलो हुन्छ खानुहोस्।
ल अब स्टार्ट गर्नु पर्यो भोजन।
यो चाहिँ
ल खामै।
ल कस्तो भएछ तरकारी?
वाउ झोल पनि मिठो छ। मलाई चाहिँ यस्तो बोसो मनपर्छ है।
बोसो बोसो मैले छानेको थिएन यहाँ।
मैले नानीकोमा बोसो धेरै गएको देखेको थियो।
त्यता चाहिँ राम्रो बोसो बोसो।
म तिमीलाई
अघि चिकन भनेर किन खसी लिएको?
नानीले पनि मनपर्छ होला नि त।
चिकन भनेर खसी ल्याएर
मैले के सोचेँ भने आमालाई नि राम्रो मनले खान्न, त्यही भएर खसेको लिएर।
आमाले अलिक चिकन खानु मन नगरेको भएर चाहिँ नि होइन क्या, कसैले पनि खाउँ भन्दाखेरिमा के भन्छ खुसीले खायो भने चाहिँ राम्रो लाग्छ। है म त खानु मन छैन, तिमीहरू लिएर खाऊ भन्ने चाहिँ मजा आउँदैन। नानी तिमीले मलाई बोसो दियौ,
नुन ल्याएन कसैले।
मेरो मासु चाहिँ खाऊ,
छ
मेरो तर ठिकै भएछ हालेको।
मेरो मासु खाऊ ल,
मेरो मासु
मतलब मेरो यहाँको मासु चाहिँ बडा टेस्टी बनेछ।
म त झोल पिना रहेछ।
बाबु यस्तो फल मासु दिन्छु हस्, यो खान्छौ? छाला दिन्न नि त।
अस्ति त खाइछ त बाबु।
एक दिन चाहिँ त्यहाँबाट पाइप पाइप लिएर दिनु पर्ला यसलाई, भुटान लिएर।
भुटान भुटान के भएछ थियो, आज पनि रगत थियो।
खाऊ।
बोसो।
मैले खान्छ खानुपर्ने उसलाई र फालिदियो र ल टिपेर हालिदिइहाल्यो। अब हाल।
त्यो चुस्नेवाला चाहिँ बाबुलाई दिनु, चुस्छ होला।
कुन
चुस्ने म।
उति
छैन हौ।
भुइँतिर बाल थियो होला, पक्कै हालिदियो मेरो भागमा।
दिदीको त्यहाँ, उति दिदीको त्यहाँ चुस्नेवाला।
कुन छ यो? ए यहाँ रहेछ। यसले आँखा ल ल ल खा,
कुचोले खानेहरू ल
म भनेको जस्तो छ त नानीले।
यो खाऊ।
ल
मेरो त्यहाँ चाहिँ नलगाऊ है।
म चुस्छु।
किन मारेको त नानी?
त्यस्तै।
यो चाहिँ छाला रहेछ।
छट, तर मिठो लाग्दैन भने हो।
कता मलाई देऊ न देऊ,
खाना देऊ न त।
अनि आलु खानु
कभी मलाई खुर्सानी देऊ न।
पिरो छ त यहाँ।
वान पिस छ। म के हो र यस्तो दुइटो दुइटो खुर्सानी खाने?
तर पनि पिरै छ, मैले कुरकुरे बनाएको थिएँ।
कहिले कहिले त कान्छीले पनि मिठै बनाउँछ।
कहिले कहिले
बिहान प्याज पनि हालेको, प्याजको
मलाई त मासुमा पनि टक्कै आलु हालिदियो।
कहाँ छ प्याज त?
आलु
बिहान थियो।
अनि कविता आलु किन अन्डामा आलु हालेर बनाएको
भोलि के हेर्न के
किन मिठो भएन र?
होइन के? कविताले हालिदियो होला नि त।
यहाँ खाइरहेको नै हेर्न।
10 दिन हाल्यो तर
मैले के भयो पोख्यो?
उज्यालो रहेछ त अहिले त यत्रो उज्यालो।
उज्यालै छ नि अहिले त, 6 बजेछ अहिले।
मैले सोचेँ यसमा अँधेरोमा।
अनि हाम्रो काठमाडौँतिर त एकदम अन्धकार भएको छ, दिउँसै रात परेको छ, एकदम डे एकदमै फोहोरी डे भएछ है, हो कि होइन? एकदम त्यो के भन्छ दूषित वातावरण, के
बिचरा डे त फेरि होइन नि,
सरी त्यो होइन के, मतलब बिरामी हुने जस्तो, बाहिर ननिस्किने जस्तो,
धुलोवाला
एकदम धुलो जस्तो, दिउँसै रात परेको। मैले त आज लिपस्टिक पो लगाएको त कस्तो देखेछ, नुहाएर निस्केको ओठ फुट्यो। कस्तो छ? मिठो छ? मासु दिएको नखाने, हड्डी चाहिँ तानिरहेछ, त्यस्तो तिखो हड्डी खानु न।
मिठो हुन्छ है।
यसलाई बोसो खानु मन लागेको रहेछ हो।
बाबु हड्डी हड्डी मात्रै खानुपर्छ है।
खाना भएको छ?
बाबु हड्डी खानुपर्छ कि मासु खानुपर्छ? त्यो हड्डी किन टोकेको त नि?
भिडियो बनाउँदै खायो भने त मजा नआउँदो रहेछ। अब राख्छु अनि खानु पर्यो। आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। Good night,
Bye.
bye bye, good night. आज चैत दसैँ, ह्याप्पी चैत दसैँ
सबैलाई चैते दसैँको शुभकामना छ।
Happy Chaita Dashain.
एकजना त त्यो काम गरिरहेछ बिचरा मेरो बहिनी।